भयौँ। अब सिटिइभिटीले के भन्नुहुन्छ भन्दा कलेजमा मापदण्ड पुगेको छैन भन्नुहुन्छ र हाम्रो कलेजमा BSc nursing, BPH, BN, PCL nursing even हाम्रो सिनियर दिदी पढिराख्नु भएको छ र हाम्रो चाहिँ पढाइ बन्द भएको हो। अनि मापदण्ड पुगेको छैन भन्नुहुन्छ। हामीभन्दा धेरै ठुलो सिनियर दिदीहरू हुनुहुन्छ बिएससीको। बिएससी भनेको त ब्याचलर लेभलको हो नि त। ब्याचलर लेभललाई चाहिँ मापदण्ड पुग्ने, त्यो कलेजले चाहिँ मापदण्ड पुगाउन सक्ने, तर पिसिएल फर्स्ट इयरको स्टुडेन्टलाई चाहिँ पुगाउन नसक्ने। यो भनेको त हामीले सरासर बुझ्दाखेरि त्यहाँनिर केही रिसिपी छ, पर्सनल रिसिपीको कारणले गर्दा यो भएको हो जस्तो लाग्छ हामीलाई। हामीले कता कता कुरा सुन्दाखेरि पनि त्यस्तै कुरा सुन्यौँ र सिटिइभिटीले त्यो अनुसार कलेजसँग रिसिपी गर्दा चाहिँ बेटर हुँदैन। हाम्रो भविष्य चाहिँ हाम्रो भविष्यलाई अन्यलमा पारेर तपाईँहरूलाई के बेनिफिट हुन्छ? अनि त्यसपछि म के भन्न चाहन्छु भने विद्यार्थी सङ्गठनको दाईहरूलाई तपाईँहरूले गर्न सक्नुहुन्छ र आन्दोलन गरेर जे गरेर गर्दा पनि विद्यार्थीले चाहिँ न्याय पाउँछ जस्तो लाग्छ। र शिक्षा मन्त्रीलाई म के भन्न चाहन्छु भने हामी पुग्ने भनेकै अब लास्टमा शिक्षा मन्त्रालय नै हो, शिक्षा मन्त्रीले नै गर्न सक्नुहुन्छ। एउटा यस्तो सानो समस्यालाई प्रधानमन्त्री कहाँ कसरी पुर्याउने? हाम्रो कुनै बाटो पनि छैन। हाम्रो एउटा बाटो भनेको मिडिया हो र तपाईँहरू नै हो र त्यही भएर नै आज हामी यहाँ आएको हो र मिडियाले नै केही गर्छ होला भनेर हामी आज यहाँसम्म बोल्न बाध्य भइरहेका छौँ। एउटा सानो समस्यालाई सिटिइभिटीले समस्या समाधान गर्न सकेन र अहिले हामी यति सानो कलिलो उमेरमा यस्तो मिडिया धाइराख्नु परेको छ, आन्दोलन गर्नु परेको छ। एउटा गाउँबाट नर्सिङ पढ्ने भनेर गाउँमा बिरामीको सेवा गर्ने भनेर कत्रो ठुलो लक्ष्य योजना बनाएर आएको विद्यार्थी अहिले यसरी भौतारिराख्नु परेको छ, भिक्टिमाइज हुनु परेको छ, मिडियामा धाउनु परेको छ, आन्दोलन गर्न हिँडिराख्नु परेको छ। यो के न्याय हो? हामी यही देशको नागरिक हो होइन र? यही देशको नागरिक भएपछि हामीलाई एउटा न्याय दिन त सक्नु पर्यो नि त। हामी कति ठाउँ धाउने? 6 मन्थ भइसक्यो, अहिलेसम्म हाम्रो केही सुनवाई भएको छैन। हाम्रो समस्या कसले समाधान गरिदिन सक्छ? अब हामीले भन्ने भनेकै मिडियाबाट हो। अब मिडियाकै थ्रुबाट शिक्षा मन्त्रीलाई के भन्न चाहन्छु भने हजुरलाई यति धेरै रिक्वेस्ट गर्छु शिक्षा मन्त्रीज्यू, हजुरले चाहनुभयो भने सदस्य सचिव सरसँग बसेर हाम्रो समस्या समाधान गर्न सक्नुहुन्छ। र सिटिइभिटीले के भनेको छ भन्दा यदि क्याबिनेटबाट आदेश आयो यो विद्यार्थीलाई व्यवस्थापन गरिदियो भनेर आदेश दियो भने म त्यसमा कुनै पनि रोक लगाउँदिनँ, गर्छु भनेर चाहिँ भन्नुभएको छ सदस्य सचिव सरले। र यही आधारले गर्दा अब क्याबिनेटबाट हुन्छ या शिक्षा मन्त्रालयबाट हुन्छ, जताबाट भए पनि एउटा लेटर जाओस् या केही जाओस् शिक्षा सदस्य सचिव सरसँग र त्यही आदेश अनुसार नै उहाँले व्यवस्थापन गर्छु भनेर भन्नुभएको छ र भनिराख्नु नै भएको छ। त्यही भएर शिक्षा मन्त्रालयबाट एउटा आदेश जाओस् भन्न चाहन्छु। र अब कलेजले त केही पनि गर्न सक्दैन, कलेज चाहिँ पन्छिसक्यो। अनि हाम्रो चाहिँ एउटा मिस्टेक भयो, हामीले पैसा रिफन्ड गऱ्यौँ, किन भन्दा अब यत्रो मिस्टेक गरिसक्यो अझ पनि भाग्ला कि कलेज यत्रो पैसा लिएर गयो भने भनेर डर लागेर पेरेन्ट्सहरूले यो पैसा रिफन्ड गर्नुभएको हो। त्यसपछि कलेज चाहिँ पन्छियो है। अब हाम्रो एउटा मात्रै अप्सन छ जुन चाहिँ शिक्षा मन्त्रालय या क्याबिनेटबाट चाहिँ आदेश जानुपर्छ र आदेश गइसकेपछि सिटिइभिटीले चाहिँ हाम्रो व्यवस्थापन गरिदिनुहुन्छ र हाम्रो 30 जना विद्यार्थीको भविष्य चाहिँ अन्यलमा नपारियोस् र छिट्टै हाम्रो व्यवस्थापन होस्, हामीलाई यसरी भौतारिन नपरोस् भन्न चाहन्छु। र हामी जे पनि गर्न बाध्य हुनेछौँ। अब हामीले आत्महत्या गर्न बाहेक अरू केही उपाय छैन कि हामीले झुन्डिनु पर्ने हुन्छ सिटिइभिटीमा गएर। हामीले के गर्ने? अब हामीलाई केही अप्सन नै छैन। हामीले घरमा कति गाली गर्नुहुन्छ, कति धेरै प्रेसर आएको छ घरबाट। हामी नर्स बन्ने सपना बनेर काठमाडौँ आयौँ, यति ठुलो सहरमा आयौँ र अहिले आएर यहाँ मिडियामा आएर बोल्दैछु म र मेरो सबै साथीहरू। यस्तो समस्यालाई, यो कुरालाई मनन गरेर कोही पनि मौन नबसिदिनु होला र छिट्टै हाम्रो कुरा सुनवाई होस् भन्न चाहन्छु। सबैजना मिडियाको दाई दिदीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र बाँकी कुरा चाहिँ मेरो साथीले भन्छ।
पिछडिएको क्षेत्रका निम्न वर्गका हामीलाई अभिभावकले दुःख ज्यालो गरेर उच्च शिक्षा अध्ययनका लागि काठमाडौँ पठाउनु भएको हो। गाउँघरमा पढेर गाउँकै सेवा गर्ने लक्ष्य बोकेर नर्स विषय पढ्न काठमाडौँ आयौँ। हाम्रा लागि काठमाडौँ सपनाको सहर थियो।
नर्स बन्ने उद्देश्य बोकेर तयारी कक्षा गऱ्यौँ। परिश्रमका साथ अध्ययन गरेर नर्सिङ कलेजमा अध्ययनका लागि छानियौँ। जीवनमै ठुलो सफलता हासिल भएको महसुस भयो। हामीलाई सपना साकार होला जस्तो लाग्यो। सपनाको सहर काठमाडौँमा आइपुग्यौँ। हामी सिटिइभिटी सानो ठिमी भक्तपुर नजिकैको कलेज चक्रवर्ती हबी एजुकेसन एकाडेमी college of nursing साइन्समा अध्ययन गर्ने अवसर पायौँ। उक्त कलेजबाट धेरै विद्यार्थी नर्स बनिसकेका थिए र बन्ने क्रम चलिरहेको थियो। हामी ढुक्क साथले भर्ना हुन पुग्यौँ। चर्को शुल्क तिरेर भए पनि भर्ना भयौँ र त्यो खुसीको सीमा नै थिएन। हामी विकट जिल्लाका गाउँहरूबाट आएका 30 जना एक आपसमा परिचित भयौँ। दुःख ज्यालो गरेर अभिभावकले हामीलाई नर्स बनाउन पठाउनु भएको थियो। उहाँहरूको दुःख र मेहनतको कमाई सम्झेर अध्ययनमा लाग्यौँ। पसिनाको कमाई मिठो हुन्छ भन्ने सुनेको थियौँ। हाम्रा मातापिता तथा अभिभावकले पसिनाको कमाई पठाउनुभयो। हामीले त्यही सम्झेर मेहनतमा कुनै कमी नगरी अध्ययनमा एकाग्र भयौँ। हामी पढ्दै गयौँ, परीक्षा पनि आयो, तर पहिलेको वर्षको परीक्षाबाट वञ्चित भयौँ। बुझ्दै जाँदा एक वर्ष अगाडि नै कलेज मापदण्ड नपुगेर खारेज भएको रहेछ। अदालतबाट स्टे अर्डर ल्याएर विद्यार्थी भर्ना गरिरहेको रहेछ। त्यो सुन्दा छाँगाबाट खसे जस्तै भयौँ। हामीलाई जीवनमै सबैभन्दा ठुलो पीडा अनुभूति भयो। कलेजले हामीलाई धोका दिएको रहेछ। सिटिइभिटी पुग्यौँ, प्रशासनदेखि जिम्मेवार निकायमा पुग्यौँ। अदालतको फैसला पूर्ण भनियो। हामी गाउँबाट आएका चेलीहरूले अदालत भनेको देखेका पनि थिएनौँ। अदालतीय प्रक्रिया थाहा कुनै हुने कुरै थिएन। जीवनमा कहिले नभोगेको पीडा र धक्का कलिलो किशोर अवस्थामा भोग्यौँ। आखिर हामीले के गल्ती गरेका थियौँ? हाम्रो के अपराध थियो? विकट गाउँबाट आएर काठमाडौँ पढ्न आउनु हाम्रो अपराध थियो? यदि थियो भने हामीलाई कारबाही गरियोस्, तर अध्ययनको अधिकारबाट वञ्चित नगरियोस्। हामीले सुनेका छौँ कि जेलमा बसेका कैदी बन्दीले पनि पढ्न पाउँछन्, परीक्षा दिन पाउँछन्, तर हामी कुनै अपराध नगरेका निर्दोष चेलीहरूको जीवन बर्बाद गर्न खोजियो। हाम्रो के दोष थियो? अहिले हामी अधिकारका लागि दिनरात जिम्मेवार निकायहरू कुदिरहेका छौँ। हाम्रो कुनै सुनवाई भएको छैन। एक वर्ष त्यसै बित्यो, दोस्रो वर्षको परीक्षा आउँदैछ, त्यसबाट पनि हामीलाई वञ्चित पारिँदैछ। अब हामी कहाँ जाने, के गर्ने? नेपाल सरकारले यसको जवाफ दिनुपर्छ। के हामी जस्ता कलिला विद्यार्थीहरूको जीवन बर्बाद भएको हेरिरहने हो? यदि हो भने हामी कडा कदम चाल्न बाध्य हुनेछौँ। हाम्रो जिउँदै हत्या गर्न खोजिएको छ। हाम्रो आत्मामाथि ठेस पुग्ने काम राज्यको निकायबाट भएको छ। राज्यको दायित्व आफ्नो जनशक्तिको जगेर्ना गर्दै युवाहरूको भविष्य उज्यालो बनाउने हो, तर सरकारदेखि हामीलाई भर्ना लिने कलेजले समेत जीवन अँध्यारो बनाइएको छ। हाम्रो आवाज नेपाल सरकार अन्तर्गतको शिक्षा मन्त्रालय सिटिइभिटीदेखि कसैले सुनेको छैन। हामी अन्याय विरुद्ध आवाज बोकेर तपाईहरूको अगाडि प्रस्तुत भएका छौँ। हामीलाई न्याय चाहिएको छ। न्यायको लागि आइरहँदा हाम्रो भविष्यमाथि खेलवाड गर्नेहरूमाथि कडाभन्दा कडा कारबाही गरियोस्, साथै हामीलाई पनि न्याय दिइयोस्। हामीले 2 वर्ष अध्ययनमा समय खर्चिसकेका छौँ। समय र पैसा खर्च भइसकेको छ। पैसा त फिर्ता आयो, तर समय आउँदैन। त्यसैले हामीलाई परीक्षा दिने वातावरण मिलाइदिनुहोस्। यसका लागि यहाँहरूले सम्बन्धित निकायसम्म हाम्रो आवाज पुर्याइदिनुहोस्। हाम्रो आवाजको सुनवाई हुँदैन भने हामी आन्दोलनमा जान बाध्य हुनेछौँ। दुर्गम गाउँबाट नर्स पढ्न आएका हामीमाथि अन्याय हुँदा पनि सुनवाई हुँदैन भने हामी सिंहदरबार अगाडि नै आत्मदाह गर्न बाध्य हुनेछौँ। हामीसँग अब कुनै विकल्प नै छैन। आखिर हामी जान्न चाहन्छौँ, होइन भने हामी अब बाँच्न चाहन्छौँ। हामीलाई नजन्मदै मार्नेहरूसँग हाम्रो गुनासो छ, ठुलो गुनासो छ। हामी लड्छौँ, हाम्रो अधिकारको लागि हामी लड्छौँ। लड्दा लड्दै हामीमाथि अप्रिय घटना घटेको अवस्थामा चक्रवर्ती कलेज, सिटिइभिटी, नेपाल नर्सिङ परिषद र शिक्षा मन्त्रालयलाई नछोड्नुहोला।
हाम्रो अभिभावकलाई हामी जस्तै बेसहारा नबनाइदिनु होला। हामी धेरै थाकिसक्यौँ तर हारेका छैनौँ। अन्तिम सास रहँदासम्म पनि हामी लडिरहनेछौँ, किनकि हाम्रो भोक तिर्खा निन्द्रा यसैमा छ र जीवन यसैमा छ। हामीलाई न्याय चाहिएको छ। धन्यवाद।
सिटिभेटले चाहिँ व्यवस्थापन गर्ने बाहेक अरू केही पनि विकल्प छैन, किन भन्दा कलेज चाहिँ खारेज भइसक्यो, अदालतले खारेज गरिसक्यो। त्यो कलेजबाट चाहिँ हाम्रो व्यवस्थापन हुँदैन र गर्नु पनि हुँदैन त्यस्तो कलेजबाट, र सिटिभेटीको आङ्किक कलेजबाट चाहिँ व्यवस्थापन गरियोस् भन्न चाहन्छु।
त्यही हो माग चाहिँ होइन।
हजुर, अब त्यही नै हो।
ठिक छ, thank you. ल
माग पुरा भएन भने चाहिँ अब आन्दोलनमा उत्रिने के तपाईँको तयारी हो कि के हो?
हजुर, अब आन्दोलनमै उत्रिने तयारी। 6 मन्थ भइसक्यो, अब अझ पनि लडिराख्ने नै अब सोचिरहेछौँ
यसो
शिक्षा मन्त्रीज्यूलाई चाहिँ
कहिलेसम्म।
सबैको परिचय गर
फोन कसले गर्नुभएको? सम्बन्धित निकाय तपाईँको कलेजको व्यक्तिले अथवा तपाईँको आफन्त ऋषि धमल दाइले हो?
प्राइम टाइम्सबाट। हजुर, उहाँले चाहिँ भेट्न मान्नुहुन्न, हामीसँग चाहिँ भेट्न, विद्यार्थीलाई चाहिँ भेट्दैन भन्नुहुन्छ। अनि विद्यार्थी सङ्गठनको दाईहरूलाई चाहिँ भेट्नुभएको थियो, हामीसँग चाहिँ भेट्नु
सर र एकचोटि सबैको परिचय यसो आउनु होइन, ल परिचय मात्रै के सबैको नाम
आफ्नोबाट सुरु गरे भइहाल्यो नि।
नमस्ते, मेरो नाम यमुना खड्का, म रुकुमबाट।
ल वान बाई वान सबैको परिचय दिनु।
नमस्ते, मेरो नाम लक्ष्मी थापा, म बुटवलबाट।
नमस्ते, मेरो नाम चाहिँ सुस्मिता चन्द, म चाहिँ रुकुमबाट।
नमस्ते, मेरो नाम आस्था नेपाली, जुम्लादेखि।
नमस्ते, मेरो नाम गौरी रानी, म दार्चुलाबाट।
नमस्ते, मेरो नाम प्रकृति श्रेष्ठ, म रामेछापबाट।
One more.
नमस्ते, मेरो नाम चाहिँ सन्तोषी बुढाथोकी, मेरो घर चाहिँ रामेछाप। नमस्ते, मेरो नाम चाहिँ रूपा थापा, म चाहिँ सिन्धुपाल्चोकबाट।
ल thank you. ल बाँड्नु
Thank you so much हजुरहरूलाई। हामी एकदमै आशावादी छौँ, मिडियाले नै केही गर्छ र सम्बन्धित निकायमा चाहिँ हाम्रो आवाज छिटै पुगोस् भन्न चाहन्छौँ र हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
एउटा मात्रै हो, फोटोकपी गर्नु दिनु नि, एउटा फोटोकपी गर्नु।